रास्वपामा प्रवेश गरेका सबै दाजुभाइहरूलाई।
यो पार्टी प्रवेशको कार्यक्रम सुरु गर्न गइरहेको छु। त्यसै गरी केन्द्रीय सदस्यज्यू र केन्द्रीय सङ्गठन विभागका सचिवज्यूले तपाईँहरूलाई यो हाम्रो पार्टीको ब्याज लगाएर तपाईँहरूलाई पार्टी प्रवेश गराउँदै हुनुहुन्छ। म नाम लिन्छु, तपाईँहरू एक एकजना गरेर अगाडि आइदिनु होला। पछि हाम्रो केन्द्रीय सदस्य सङ्गठन विभाग सचिवज्यूले तपाईँहरूलाई ब्रिफिङ गर्नु नै हुनेछ। हाम्रो महामन्त्रीज्यू पनि आउनुभएको थियो, उहाँ गोर्खाको उम्मेदवार हुनुहुन्छ। त्यसै गरी आज गोर्खाकै अर्का नेता बाबुराम भट्टराईज्यूको पूजनीय पिताको आज मृत्यु भएको दशौँ दिन उहाँलाई भेट्न जाने कार्यक्रम रहेका कारणले गर्दा उहाँ हतार हतारमा हुनुहुन्छ, उहाँले क्षमा मागिसक्नु भएको छ। त्यसै गरी हामीसँग सङ्गठन विभागको सचिवज्यू हुनुहुन्छ, उहाँले तपाईँलाई पार्टी प्रवेश गराउँदै हुनुहुन्छ। म तपाईँहरूको नाम लिन्छु, एक एकजना गरेर अगाडि आइदिनु होला। प्रवेश खड्का, अलि ताली बजाएर हौसला दिनु होला। त्यसै गरी दिलराज कार्कीज्यू अगाडि आइदिनु होला। आर्यन जोशीज्यू अगाडि आइदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीको यो महान अभियानमा तपाईँहरू जोडिँदै हुनुहुन्छ, तपाईँहरूप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। हाम्रा केन्द्रीय संस्थापक केन्द्रीय सदस्यज्यूले तपाईँलाई ब्याज लगाएर पार्टीमा तपाईँहरूलाई स्वागत गर्दै हुनुहुन्छ। त्यसै गरी सुरेश भट्टज्यू, तपाईँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। त्यसै गरी सूर्य श्रेष्ठज्यू, सूर्य श्रेष्ठज्यूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। त्यसै गरी देव ठकुरीज्यू, देव ठकुरीज्यू तपाईँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो महान अभियानमा जोडिनुहुने सम्पूर्ण आदरणीय महानुभावलाई हार्दिक धन्यवाद दिँदै म फेरि अर्को नाम लिन्छु, दिपेन्द्र रावलज्यू। दिपेन्द्र रावलज्यूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत छ। यो पार्टी प्रवेश गरेर ब्याज लगाइसक्नुभएका महानुभावलाई यो हामीभन्दा पछाडि उभिदिनु हुन मैले अनुरोध गरेँ। अहिले फोटो सेसन पनि हुनेछ, विभिन्न मिडियामा तपाईँहरूको फोटो पनि आउनेछ। कृपया ब्याज लगाइसक्नुभएका महानुभावहरू यहाँ पछाडि बसिदिनु होला उभिएर। त्यसै गरी आयुष रिजालज्यू अगाडि आइदिनु होला, तपाईँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत छ। त्यसै गरी दिनेश कुमारज्यू अगाडि आइदिनु होला। म नाम लिँदै जान्छु, तपाईँहरू अगाडि आइदिनु होला। दिनेशजीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत छ। सिकन्दर महराज्यू अगाडि आइदिनु होला। त्यसै गरी तिलक सिंह ठकुरीज्यू अगाडि आइदिनु होला। हाम्रा केन्द्रीय संस्थापक सदस्य र सङ्गठन विभाग सचिवज्यूले तपाईँहरूलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याज लगाएर स्वागत गर्दै हुनुहुन्छ। वासुदेव महर्जनज्यू, सागर नेउपानेज्यू, तपाईँहरूलाई पनि हार्दिक स्वागत छ।
वासुदेव महर्जन, सागर नेउपानेज्यू, कमल मगरज्यूलाई पनि हार्दिक स्वागत छ। ऋषिकेश रिजालज्यू, राजन थारूज्यूलाई पनि हार्दिक स्वागत छ। अगाडि आइदिनु होला, ब्याज लगाएर तपाईँहरू हामीभन्दा पछाडिको रोहरमा गएर बसिदिनु होला। त्यसै गरी भक्तपुर सूर्यविनायकबाट मानबहादुर बिकङ्सुजी बी शङ्कुजीलाई पनि हार्दिक स्वागत गर्दछु राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यसै गरी वनस्थली 16बाट राजेन्द्र प्रसाद शर्मा ढकालज्यूलाई पनि म अगाडि आउन हार्दिक अनुरोध गर्दछु। यहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत छ। त्यसै गरी डल्लो 15बाट नरबहादुर भुजेलज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नरबहादुर भुजेलज्यू, तपाईँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत छ। त्यसै गरी अनिल रत्न स्थापितज्यू, काठमाडौँ महानगरपालिका वडा नम्बर 11 बबरमहलबाट यहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत छ। त्यसै गरी प्रकाश रत्न स्थापित डल्लो 15बाट यहाँलाई पनि हार्दिक स्वागत छ। अमित साईज्यू काठमाडौँ 19बाट हुनुहुन्छ, तपाईँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत छ। त्यसै गरी केदार रायमाझी काठमाडौँ 6 धापासीबाट, तोखा 6 धापासीबाट यहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यसै गरी अमूल्य रत्न तुलाधर काठमाडौँ 18बाट हुनुहुन्छ, यहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केयर सिंहज्यू ठुलो भर्याङबाट हुनुहुन्छ, तपाईँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत गर्दछु। भर्खरै प्रवेश गर्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य आदरणीय शङ्कर श्रेष्ठज्यूलाई भर्खरै प्रवेश गर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका योद्धा महानुभावलाई सम्बोधन गरिदिनु हुन मैले यो माइक हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद। आज जति पनि प्रवेश गर्नुभएको छ सबैलाई पार्टीमा हार्दिक स्वागत छ। यो महान अभियानमा जुन किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर यो पार्टी मार्फत परिवर्तन सम्भव छ, यो परिवर्तनको महान अभियानमा लाग्नुहुने सबैलाई पार्टीको तर्फबाट फेरि पुनः पनि स्वागत गर्दै हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। हामी एउटा एकदमै यो एउटा इतिहासको एउटा मोडमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले चुनावमा होमिएर दुई तिहाई लिएर आई आम नागरिकको भविष्यको परिवर्तनको निम्ति हामीले जुन एउटा महान अभियानमा एउटा हिँडिरहेका छौँ त्यसमा लामबद्ध हुनुभएको छ। सबैलाई स्वागत गर्दै मेरो आफ्नो छोटो भनाइ राख्छु। धन्यवाद।
त्यसै गरी हाम्रो भर्खरै प्रवेश गर्नुभएका महानुभावको तर्फबाट कोही एकजनाले बोल्नुहुन्छ भने म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा किन हामीसँग केही थप एकजना छुट्नु भएको रहेछ, दुईजना देवकी थापा थानकोटबाट हुनुहुन्छ भने देविया कार्की यहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत गर्दछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक केन्द्रीय सदस्य सङ्गठन विभाग सचिवज्यूले तपाईँलाई स्वागत गर्नुभएको छ। आदरणीय महानुभाव मध्येमा मानबहादुर बिसुकीजीले आफ्नो केही भनाइ राख्दै हुनुहुन्छ। मैले उहाँलाई माइक हस्तान्तरण गरेँ।
तल आउनु, तल तल आउनु न।
हस्, सर्वप्रथम मेरो नमस्कार। मेरो अलि आवाज सानो भएकोले अलि अपशब्द भएमा शब्द मिलाएर बुझिदिनु होला। आज हामी यहाँ जति पनि उपस्थित छौँ एकदम हर्षोल्लासका साथ रास्वपामा सबै दाजुभाइहरूलाई मेरो हार्दिक शुभकामना छ भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। जय घन्टी,